आर्थिक विधेयक, विनियोजन विधेयक, न्यायिक समितिको प्रतिवेदन र अनुगमन समितिको प्रतिवेदन यस प्रकार रहेको कुरा म निवेदन गर्न चाहन्छु। नगरसभाका सभाध्यक्षज्यू, सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, सञ्चारकर्मी एवं नगरसभा उपस्थित सम्पूर्ण कर्मचारी एवं अन्य महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भए पश्चात वर्तमान जननिर्वाचित स्थानीय सरकारको कार्यकालको अन्तिम बजेट तर्जुमाको लागि बसेको बर्दघाट नगरपालिकाको गरिमामय 18औं नगरसभाको दोस्रो बैठक समक्ष आर्थिक वर्ष 2083/84 को वार्षिक बजेट प्रस्तुत गर्ने यस गौरवपूर्ण अवसरका लागि आदरणीय सभाका अध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेपाली जनताको लामो त्याग, बलिदान र सङ्घर्षको माध्यमबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सन्दर्भमा भएका सबै कालखण्डका राजनीतिक आन्दोलनहरू र 10 वर्षे जनयुद्ध तथा हालैको जेन्जी आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु। घाइते योद्धा तथा विपत्ताप्रति उच्च सम्मान र परिवारजनप्रति गहिरो सहानुभूति प्रकट गर्दछु। प्रस्तुत बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपालको दीर्घकालीन विकास लक्ष्य, 16औं आवधिक योजना, नेपाल सरकारको विनियोजन ऐन 2083, लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको लागि तर्जुमा भएको वार्षिक नीति कार्यक्रम तथा बजेट, वर्तमान सरकारको प्राथमिकता, सङ्घीय र प्रदेश सरकारका माननीय सदस्यज्यूहरूको सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु। सुनिया छैन भन्नु? बजेट तर्जुमा गर्दा स्थानीय राजनीतिक दल लगायत सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, सरकारी तथा गैर सरकारी संस्था, पेसागत सङ्घ सङ्गठन, नागरिक समाज, बुद्धिजीवी र सरकारवाला क्षेत्रका विज्ञहरूबाट सुझावहरू प्राप्त भएका छन्। प्राप्त सुझावहरू अत्यन्तै मननीय छन्। ती सुझावलाई सम्मान गर्दै यथासम्भव समेट्ने प्रयत्न गरिएको छ। आगामी दिनमा समेत समेट्दै लगिनेछ। गाउँ बस्ती स्तरका जनताको सहभागितालाई सुनिश्चित गर्दै उहाँहरूकै सहभागिता र आवश्यकतामा आधारित भएर योजना छनौट र प्राथमिकरण गरिएका छन्। तथापि सीमित स्रोत र साधनका कारण सबै आवश्यकता र चाहना तत्कालै पुरा गर्न सकिने अवस्था छैन। प्राथमिकताका आधारमा सीमित स्रोत र साधनको न्यायिक एवं समानुपातिक परिचालन गर्दै नागरिकका विकासका चाहना र आकांक्षालाई क्रमशः पुरा गर्दै जाने लक्ष्य राखिएको छ। बर्दघाट नगरपालिकाको यस गरिमामय 18औं नगरसभा समक्ष आगामी आर्थिक वर्षको लागि आर्थिक विधेयक 2083, विनियोजन विधेयक 2083, न्यायिक समितिको प्रतिवेदन र अनुगमन समितिको प्रतिवेदन प्रस्तुत गर्न लागेको बेहोरा जानकारी गराउँदछु। सभा अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2083/84 का लागि आर्थिक ऐन 2083 जारी गर्नु परेकोले प्रस्तावित आर्थिक विधेयकमा नेपालको संविधान 2072 को अनुसूची 9 मा उल्लेख भए अनुसारका साझा सूचीमा रहेको अधिकारहरूको हकमा सङ्घीय तथा प्रादेशिक कानुन अनुसार नै हुने गरी र अनुसूची 8 का एकल अधिकार तथा स्थानीय सरकार सञ्चालन ऐन 74 मा उल्लेख भए अनुसारको अधिकार प्रयोग गर्दै आगामी आर्थिक वर्ष 2083/84 का लागि विभिन्न आय शीर्षकहरूमा आय प्रक्षेपण गरिएको छ। स्थानीय तह सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा नेपाल सरकारबाट पटक पटक जारी भएका मार्गदर्शन, स्थानीय व्यावसायिक सङ्गठन तथा राजस्व परामर्श समितिले दिएका सुझावहरू समेतलाई आधार मानी यस बर्दघाट नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2083 यस सभा समक्ष प्रस्तुत गर्ने क्रममा उक्त विधेयकमा भएका मुख्य मुख्य प्रावधानहरूलाई छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 1 को उपदफा 2 घ अनुसारका आय शीर्षकहरूका हकमा स्थानीय सरकारले प्रदान गर्ने सेवा सुविधाको आधारमा उद्यम, व्यवसाय तथा लगानी मैत्री कर प्रणाली अवलम्बन गरिएको छ र कर, शुल्क तथा दस्तुरहरूको सङ्कलनलाई सहज बनाउने उद्देश्यले विस्तृत विवरण सहितको छुट्टै छुट्टै 10वटा अनुसूचीहरूको व्याख्या गरिएको छ। यस प्रस्तावित विधेयकमा उल्लेख भएका व्यवस्थाहरूको हकमा यसै विधेयक बमोजिम र अन्य हकमा बजेट र कानुनमा उल्लेख भए बमोजिम हुने गरी कार्यान्वयनमा ल्याउन प्रस्ताव गरेको छु। सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2083/84 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 सँग सम्बन्धित अनुसूचीहरूमा उल्लेखित मुख्य मुख्य कर, शुल्क तथा दस्तुरहरूका दर निर्धारण गर्दा देहाय बमोजिमको नीति प्रस्ताव गरेको छु।
सम्पत्ति कर र भूमि कर लगायत सबै किसिमका करका दर मालपोत कार्यालयको अद्यावधिक दरसँग मिल्ने गरी समायोजन गरिएको छ। पौष मसान्तसम्म सम्पत्ति तथा भूमि कर दाखिला गर्ने करदातालाई मूल्याङ्कन दस्तुरमा 20% सम्म छुट दिने प्रबन्ध मिलाइएको छ। बाटोले नछोएको र औद्योगिक प्रयोजनमा भएको जग्गाको न्यूनतम मूल्याङ्कन प्रति कट्ठा साबिक गाविसको भित्री बाटोको दायाँ बायाँको जग्गाको मूल्याङ्कन दर कायम गरिएको छ। नगरपालिकाको स्वामित्वमा रहेका जग्गा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले उपभोग गरेको अवस्थामा घर तथा जग्गाको बहाल कर असुली गरिनेछ। आवश्यक कार्यविधि तयार गरी नगरभित्रका अहिले नै प्रति जमिन उपभोग गरिरहेका व्यक्तिहरूलाई समेत बहाल पिटोरी करको माध्यमबाट करको दायरामा ल्याइनेछ। बुद्धमङ्गल ताल पर्यटकीय स्थल, कञ्चनगढी पर्यटकीय स्थल तथा खसी बजार समेतलाई आगामी आर्थिक वर्षदेखि करको दायरामा ल्याइनेछ। विगत आर्थिक वर्षबाट नै सार्वजनिक पोखरीहरूलाई करको दायरामा ल्याउने कार्य सुरुवात गरिएकोमा आगामी आर्थिक वर्षमा थप सार्वजनिक पोखरीहरूको समेत सफाई गरी करको दायरामा ल्याइनेछ। बहाल बिटोरी कर अन्तर्गत हाट बजार, खसी बजार, पाडा बजार, बस पार्क, सार्वजनिक पोखरी, पर्यटकीय स्थल, प्रवेश शुल्क तथा कबाडी करको सम्बन्धमा सम्झौता गर्दाको अवस्थामा एकमुष्ट बुझाउने कम्पनी वा व्यक्तिलाई कबोल गरेको अङ्कमा 10% छुट दिइनेछ। नदीजन्य पदार्थको अनाधिकृत दोहनलाई नियमन गर्ने र प्रदेश सरकार तथा डिभिजन वन कार्यालय र सामुदायिक वनहरूको समन्वयमा भएका स्रोत साधनको व्यवस्थित उपयोग गरिनेछ र नदीजन्य पदार्थको चोरी निकासी तथा अनाधिकृत रूपमा माटो निकासीलाई नियमन गर्ने उद्देश्यले चोरी निकासी कार्यमा संलग्न सवारी साधनहरूलाई जरिवाना गर्न जरिवानाको दर निर्धारण गरिएको छ। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएकोमा तोकिएको दरमा सम्झौता अङ्कको 10% को दरले घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। तर पानमा मात्र दर्ता भएका र लेखा परीक्षण गर्न अनिवार्य नभएका व्यवसाय र कृषि, पशु तथा यसमा आधारित उत्पादनमूलक व्यवसायको हकमा तोकिएको रकममा 50% छुट दिई 50% मात्र बहाल कर असुल उपर गरिनेछ। निजी स्तरका व्यावसायिक सङ्घ सङ्गठनसँग सहकार्य गरी घर जग्गा बहाल कर सङ्कलन अभियान 2083 सञ्चालन गरिनेछ। घर जग्गा बहाल सम्झौता बमोजिम 83 आषाढ मसान्तसम्म भुक्तानी गर्नुपर्ने बक्यौता करमा 2083 आश्विन मसान्तसम्म भुक्तानी गर्ने व्यवसायीहरूलाई 50% कर छुट गरिनेछ। नगरपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय र सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा तोकिए बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। व्यवसाय कर तिरौँ, समुन्नत नगर निर्माणमा सहभागी बनौँ भन्ने नारालाई साकार पार्न आगामी आर्थिक वर्षमा व्यवसाय दर्ता गर्ने व्यवसायीसँग विगत आर्थिक वर्षहरूको कर छुट दिई आर्थिक वर्ष 79-80 देखिको मात्र कर असुल गरिनेछ। यसरी कर असुली गर्दा आर्थिक वर्ष 82-83 को हकमा 10% जरिवाना र त्यस अघिका आर्थिक वर्षहरूमा सम्बन्धित वर्षको लागि तोकिएको करमा थप 5% को दरले वृद्धि हुन जानेछ। व्यवसायी सङ्घ सङ्गठनको माग र सहकार्य गर्ने प्रतिबद्धता बमोजिम एक पटकको लागि जहिलेसुकैदेखि व्यवसाय गरेको भए तापनि व्यवसाय करको दायरा विस्तार गर्ने र व्यवसायीलाई विशेष सहुलियत प्रदान गर्ने उद्देश्यले आर्थिक वर्ष 2079-80 देखिको बक्यौता कर तथा जरिवाना 2083 श्रावण मसान्तभित्र दाखिला गरेमा कर र जरिवानाको कुल रकममा 50% छुट दिइनेछ। आर्थिक वर्ष 2083-84 पौष मसान्तसम्म व्यवसाय दर्ता सूचीकृत र नवीकरण गर्ने सबै व्यवसायीहरूलाई वार्षिक करमा 20% छुट दिइनेछ। अपाङ्गता भएका एकल महिला र कृषि तथा पशुपक्षी फर्म वा कम्पनीलाई व्यवसाय दर्ता गर्दा वर्षभरि नै 50% छुट दिइनेछ। कबाडी, जडीबुटी र जीवजन्तु करको हकमा सम्बन्धित व्यवसायीहरूको सुझावको आधारमा बियर बोतल, मदिरा सिसीको हकमा 50% घटाइएको छ भने तामा पित्तलको हकमा रु 3 प्रति केजी भएकोमा रु 10 कायम गरिएको छ। नक्सा, घर नक्सा पास दस्तुर र केही सिफारिस दस्तुरमा समेत सरकारवालाहरूको सुझावको आधारमा निश्चित प्रतिशतले दर घटाइएको छ। नगरभित्र लघु उद्यममा आधारित व्यवसाय प्रवर्धन गर्न लघु उद्यममा आधारित व्यवसाय दर्ता गर्दा कर छुट दिइने नीति लिइएको छ। महिलाको नाममा दर्ता रहेका सवारी साधन ई रिक्सा दर्ता गर्दा तोकिएको दस्तुरमा 50% छुट दिइनेछ। कार्यालयबाट प्रदान गरिने विभिन्न प्रकारका सेवामा साबिकदेखि लाग्दै आएको सिफारिस दस्तुरमा समग्रमा चालु वर्ष यथावत राखिएको छ। लक्षित वर्गको क्षमता तथा सिप विकास सम्बन्धी कार्यक्रम, आर्थिक सहायताको लागि गरिने सिफारिस, नेपाल सरकारले छुट दिने भनी तोकेका रोगको उपचारको लागि सम्बन्धित निकायमा गरिने सिफारिस, अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र लिने प्रयोजनको लागि गरिने सिफारिस, निजहरूको क्षमता विकास तथा राज्यबाट प्राप्त हुने विशेष सहुलियतको लागि गरिने सिफारिस, विपन्न परिवारको लागि विद्युत जडान, खानेपानी जडानको लागि गरिने सिफारिस, क्रिया खर्च र जर्ना दाउराको लागि गरिने सिफारिस र विपद प्रभावितहरूलाई राहतको लागि गरिने सिफारिस निशुल्क गर्ने विगतदेखिको नीतिको निरन्तरता गरिएको छ। प्राकृतिक स्रोत उपयोग, उत्खनन, निकासी, पैठारी, बिक्री वितरणमा कर शुल्क लगाउँदा प्रदेश सरकारबाट निर्धारण भएको दर एवं नगरपालिकाको सम्बन्धित कार्यविधि बमोजिम कर शुल्क रकम उठाउने नीति अवलम्बन गरिनेछ। नगरभित्रका मेला महोत्सव तथा मनोरञ्जन स्थलहरूको अध्ययन गरी मनोरञ्जन कर उठाउने कार्यको सुरुवात गरिनेछ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2082-83 83 आषाढ 9 गतेसम्मको हिजोसम्मको बजेट कार्यान्वयन अवस्थाको संक्षिप्त समीक्षासँगै विनियोजन विधेयक 2083 प्रस्तुत गर्ने अनुमति चाहन्छु। 82-83 मा कुल बजेट रु 96 करोड 50 लाख कायम भएकोमा 83 आषाढ 9 गतेसम्ममा रु 61 करोड 31 लाख 38 हजार खर्च भएको छ, जुन कुल बजेटको 63.53% हुन आउँछ। चालु खर्चतर्फ रु 60 करोड 7 लाख 67 हजार बजेट प्राप्त भएकोमा रु 43 करोड 40 लाख 83 हजार खर्च भएको छ, जुन कुल बजेट रकमको 72.25% हुन आउँछ। पुँजीगत खर्चतर्फ रु 36 करोड 42 लाख 32 हजार बजेट प्राप्त भएकोमा रु 17 करोड 90 लाख 54 हजार खर्च भएको छ, जुन कुल पुँजीगत बजेटको 49.15% हुन आउँछ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट भएको अनुदान कटौती, आन्तरिक आम्दानीमा भएको सङ्कुचन तथा खर्च लेखाङ्कनको सूत्र सफ्टवेयर आषाढ 25 गतेदेखि पूर्ण रूपमा बन्द भई सम्पूर्ण भुक्तानी प्रक्रिया बन्द हुने र हालको अवस्थादेखि नै सूत्र सफ्टवेयरमा देशभरको भुक्तानीमा परेको चापले गर्दा सफ्टवेयर स्लो भइरहेको हुँदा सम्पूर्ण फाइलहरू भुक्तानीको लागि आषाढ 15 भित्र पेश गरिसक्नु हुन सबै सरोकारवालाहरूलाई जानकारी गराउन र आवश्यक सहजीकरण गर्न सभाका सदस्यहरूलाई अनुरोध गर्दछु। आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम मिति 2083 2/25 मा बसेको यस सभाको प्रथम बैठकमा र बजेटको विस्तृत विवरण आजै बसेको सभाको दोस्रो बैठकमा प्रस्तुत भइरहेको छ। अब म विनियोजन विधेयक 2083 मा उल्लेख भएको मुख्य मुख्य प्रावधानहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र कार्यक्रम आयोजनाहरू कार्यान्वयन गर्न जम्मा रु 92 करोड 92 लाख बजेट विनियोजन गरिएको छ। कुल विनियोजन मध्ये चालु खर्चतर्फ रु 61 करोड 63 लाख 50 हजार अर्थात् 63% र पुँजीगततर्फ रु 31 करोड 28 लाख 50 हजार अर्थात् 37% विनियोजन गरिएको छ। नगरपालिकाको कार्यालय र वडा कार्यालयहरू सञ्चालन गर्न अनिवार्य कोषहरूका दायित्व रकमहरू सुनिश्चित गरी बाँकी बजेटलाई वडा समिति, विषयगत शाखा र नगर गौरव योजनामा बाँडफाँड गरिएको छ। कुल बजेटमध्ये सङ्घीय सरकारको स्रोतबाट वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान गरी जम्मा रु 51 करोड 62 लाख, प्रदेश सरकारबाट सोही प्रकृतिका अनुदानमा जम्मा रु 4 करोड 33 लाख 40 हजार, नगरपालिकाको आन्तरिक स्रोतबाट गत वर्षको अल्या समेत जम्मा रु 14 करोड, सङ्घीय राजस्व बाँडफाँड, राजस्व प्रदेश राजस्व बाँडफाँड र आन्तरिक राजस्व बाँडफाँड समेतबाट रु 22 करोड 46 लाख 60 हजार विनियोजन भएको छ। कुल बजेटमध्ये रु 50 लाख नागरिकको लागत सहभागिताबाट प्राप्त हुने अनुमान गरिएको छ। वडा स्तरीय योजनातर्फ रु 13 करोड 20 लाख, विषयगत शाखातर्फ रु 44 करोड 27 लाख र नगर गौरवको आयोजनातर्फ रु 7 करोड 18 लाख विनियोजन गरिएको छ। सेनिटरी ल्यान्डफिल साइट निर्माणको लागि रु 50 लाख विनियोजन गरिएको छ। सडक लगायतका भौतिक पूर्वाधारहरूको दिगोपनका लागि यसको नियमित मर्मत सम्भारको आवश्यकता पर्दछ।
यसर्थ प्रत्येक भौतिक पूर्वाधार निर्माणका आयोजनाहरूको विनियोजित रकमको 5%मा नबढ्ने गरी रकम कट्टा गरी रु 50 लाख मर्मत सम्भार कोषमा र 3%मा नबढ्ने गरी भौतिक पूर्वाधारका आयोजनाको व्यवस्थापनका लागि समेत प्रयोग गर्ने गरी कन्टिन्जेन्सी तर्फ रु 20 लाख राख्ने व्यवस्था मिलाइएको छ। हरियाली प्रवर्धन कोषमा विगत आर्थिक वर्षदेखि हालसम्म जम्मा भएको रु 50 लाख र आर्थिक वर्ष 2083/84मा कट्टा हुने 3 लाख माथिका पूर्वाधारका योजनाको कन्टिन्जेन्सी 3%बाट जम्मा हुन आउने रकमको 1/3 रकम योजना तथा कार्यक्रम व्यवस्थापनमा र 2/3 रकम हरियाली प्रवर्धन कोषमा जम्मा हुने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्षमा योजना कार्यक्रम कार्यान्वयन गर्ने क्रममा थप रु 20 लाख जम्मा भई यस कोषमा रहने खर्चयोग्य रकम रु 70 लाख परिचालन गरी पूर्व पश्चिम लोकमार्ग क्षेत्रमा सडक सौन्दर्यकरण र हरियाली प्रवर्धन तथा विभिन्न सार्वजनिक क्षेत्रमा हरियाली प्रवर्धन गरिनेछ। विपद व्यवस्थापन कोषतर्फ रु 40 लाख, आकस्मिक कोष शोध भर्नातर्फ रु 50 लाख बजेट विनियोजन गरिएको छ। सङ्घीय र प्रदेश सरकार तथा अन्य विभिन्न निकायहरूसँग लागत सहभागिताको आधारमा कार्यक्रम तथा आयोजना सञ्चालन गर्नका लागि समपूरक कोष तथा स्थानीय जनताको लागत साझेदारीमा कार्यक्रम सञ्चालनको लागि समेत समपूरक लागत साझेदारीको अन्तर्गत रु 3 करोड 96 लाख बजेट विनियोजन गरिएको छ। आर्थिक वर्षको अन्त्यसम्म सम्पन्न नभई पुरा गर्न आवश्यक देखिने अधुरा योजनाहरू सम्पन्न गर्न रु 1 करोड बजेट सुनिश्चित गरिएको छ। सङ्घीय सरकारले बजेट मार्फत कर्मचारीको तलब वृद्धि गर्ने घोषणा गरे अनुरूप नगरपालिकामा कार्यरत स्थायी कर्मचारीहरूको तलब समायोजन गरिनेछ। नगर कार्यपालिकाको कार्यालय तथा माताहतका कार्यालयमा करार र ज्यालादारीमा कार्यरत कर्मचारीहरू तथा विद्यालयका लेखापाल, बाल विकास केन्द्रका शिक्षकहरूको तलबमा समेत समसामयिक रूपमा पुनरावलोकन गरिनेछ। उक्त आय अनुमानमा सामाजिक सुरक्षा लगायतका अन्तर सरकारी थप अख्तियारीबाट प्राप्त हुने रकम समावेश नगरिएको बेहोरा समेत यस सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु।
अनि हाम्रोले दिन सक्छ।
यस सभामा चालु आर्थिक वर्ष 82-83 को विनियोजन ऐन 2082 को दफा 3 बमोजिम चौथो संशोधन स्वीकृतिको लागि पेश गरेको बेहोरा समेत जानकारी गराउँदछु। सभा अध्यक्ष महोदय, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका प्रत्येक गाउँपालिका तथा नगरपालिकामा एक न्यायिक समिति रहेको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(1) र 47(2) को अधिकार क्षेत्रभित्र रहेर नगरपालिकामा पर्ने निवेदन उप कारबाही र किनारा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। न्यायिक समिति समक्ष पेश भएका निवेदनहरू दर्ता गरी कारबाही र किनारा गर्ने क्रममा ऐनको 47(1) अन्तर्गतको उजुरी उप न्यायिक समितिबाट छलफल गराई न्यायिक निरूपण गर्न सकिने र ऐनको 47(2) अन्तर्गतको उजुरी मेलमिलापकर्ताद्वारा छलफल गराई न्यायिक निरूपण गरी त्यसको प्रमाण र निर्णय न्यायिक समितिमा पेश गर्ने साथै उक्त प्रमाणको अभिलेख न्यायिक समितिमा सुरक्षित राख्ने तथा मेलमिलापकर्ताहरूबाट टुङ्ग्याउन नसकेका विवादलाई पुनः सोही प्रतिवेदनको आधारमा न्यायिक समितिको निर्णय बमोजिम सम्बन्धित निकायमा पठाउने प्रावधान उल्लेख छ। यस नगरपालिका अन्तर्गत गठित न्यायिक समिति समक्ष गत आर्थिक वर्षमा जिम्मेवारी सरिआएको जम्मा मुद्दा सङ्ख्या 19 र चालु आर्थिक वर्षको 59 समेत जम्मा 78 मुद्दामध्ये 45वटा सहमति भएको, एकवटा मुल्तवी रहेको, 5वटा डिसमिस भएको, एकवटा तामेलीमा रहेको, 5वटा अदालत गएको र 22वटा प्रक्रियामा रहेको छ, जसको विस्तृत विवरण ध्याय अनुसार रहेको छ। बाटो सम्बन्धी मुद्दा गत वर्षको अल्या 3, चालु आर्थिक वर्षको 1, जम्मा सङ्ख्या 4, सहमति निर्माण सङ्ख्या 1, डिसमिस सङ्ख्या 3। पालन पोषण सम्बन्धी गत वर्षको समेत जम्मा दर्ता सङ्ख्या 7, सहमति निर्णय 5, अदालतमा 1, प्रक्रियामा रहेको 1। बाली हानि नोक्सानी सम्बन्धी अल्याबाट 2, जम्मा 2, सहमति सङ्ख्या 2। कुलो विवाद चालु आर्थिक वर्षमा दर्ता 2, सहमति निर्णय सङ्ख्या 2। पोखरी कटान चालु वर्ष आर्थिक वर्षको दर्ता 1, सहमति 1, बाँकी 0। अन्यमा चालु आर्थिक वर्षमा 1, सहमतिमा 1। 47(1) को जम्मा घर जग्गा विवाद 47(1) अन्तर्गतको जम्मामा गत वर्षको अल्या 9, चालु आर्थिक वर्षको 8, जम्मा 17 मध्ये 11 सहमति भएको, 4वटा डिसमिस भएको, एउटा अदालतमा गएको र एउटा प्रक्रियामा रहेको। त्यस्तै 47(2) अन्तर्गत घर जग्गा विवाद 10वटा अल्या, 34वटा चालु आर्थिक वर्षमा जम्मा 44वटा मध्ये 20वटा सहमति भएको, एउटा डिसमिस, एकवटा मुल्तबी, 3वटा अदालत र प्रक्रियामा रहेको 19वटा। पति पत्नी घरायसी विवाद मध्ये गत वर्षको अल्या 8, यो वर्षको चालु वर्षको 8, जम्मा दर्ता सङ्ख्या 7, प्रक्रियामा रहेको 1, यो निर्णय सहमति भएको 1, यो फरक परेछ। चालु आर्थिक वर्षको दर्ता 0, जम्मा दर्ता सङ्ख्या 8, सहमति भएको 7, यो वर्ष प्रक्रियामा रहेको 1। पशु पाल्दा असर पुर्याएको चालु आर्थिक वर्षको दर्ता 1, जम्मा सहमति भएको निर्णय भएको 1, बाँकी छैन। वातावरण प्रदूषण सम्बन्धी चालु आर्थिक वर्षको दर्ता 2, सहमति भएको 2, बाँकी छैन। अन्य चालु आर्थिक वर्षको 3, सहमति भएको 2, एकवटा प्रक्रियामा रहेको। यसरी 47(2) अन्तर्गतको कुल जम्मा 10वटा हल्या, 51वटा यस वर्ष दर्ता, 62 जम्मा 62, 62मा 35, 10 11 यो 61 हो, 61मा 35 सहमति भएको, 21 प्रक्रियामा रहेको। सभा अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्षमा सम्पन्न भएका योजना तथा समग्र कार्यक्रमको अनुगमनको संक्षिप्त बेहोरा प्रस्तुत गर्ने अनुमति चाहन्छु। भएका योजना तथा समग्र कार्यक्रमको अनुगमनको संक्षिप्त बेहोरा प्रस्तुत गर्ने अनुमति चाहन्छु। अनुगमन र मूल्याङ्कन कार्य नियमित र प्रभावकारी रूपमा सम्पन्न गरिएको छ। मिति 82, 5, 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनीबाट नगरपालिका र वडा कार्यालय समेत गरी करिब 2 करोड 50 लाखको क्षति भएकोमा तत्काल पुनर्निर्माण गरी सेवा आरम्भ गरेको प्रति कार्यालयको उच्च प्रशंसा गरिएको छ। चालु आर्थिक वर्षको हालसम्मको अवधिमा 516 योजना सम्झौता भएका मध्ये ठेक्का प्रक्रियाबाट सञ्चालन भइरहेका 48वटा योजना र उपभोक्ता समिति र सङ्घ संस्था साझेदारी मार्फत सम्पन्न गर्ने गरी भएका 436वटा परामर्श सेवा तथा कोटेसन मार्फत कार्यान्वयन भएका 32वटा रहेका छन्। यीमध्ये हालसम्म सम्पन्न भएका 370वटा योजनाको र सम्पन्न हुन बाँकी योजनाको समेत आवश्यकता अनुसार योजना सञ्चालन पूर्व, योजना कार्यान्वयन भइरहेको समयमा र योजना सम्पन्न भए पश्चात अनुगमन गर्ने कार्य भइरहेको छ। विद्युतीय बोलपत्र मार्फत ठेक्का आह्वान भएका र स्थानीय जनताको वास्तविक लागत सहभागितामा उपभोक्ता समिति मार्फत भएका कार्यको तुलनामा कोटेसन र सेवा परामर्श विधिबाट भएका कामको समग्र प्रभावकारिता न्यून देखिएकोले परामर्श सेवा खरिद र कोटेसन विधिको अवलम्बन कम गर्न विगत वर्षहरूबाट गरिँदै आएको सिफारिस बमोजिम चालु आर्थिक वर्षमा खरिद योजना स्वीकृत गरी सोही अनुसार कार्य आरम्भ गरिएको थियो। तथापि उपभोक्ता समितिसँग सम्झौता भएका कतिपय योजनाहरू मध्यपूर्वमा भएको तनाव तथा इरान अमेरिका युद्धको कारण इन्धनको चर्को मूल्य वृद्धिसँगै निर्माण सामग्री अभावको कारण कतिपय उपभोक्ता समितिले काम सम्पन्न गर्न नसकी फाइल फिर्ता गरेको कारण बाध्यतावश आर्थिक वर्षको अन्त्यतिर कोटेसन विधिबाट काम सम्पन्न गर्ने गरी केही योजना सम्झौता भएको छ। पूर्वाधारतर्फका 5 लाखभन्दा माथिका योजनाको स्थलगत रूपमा नै अनुगमन सम्पन्न गरिएको छ भने 5 लाखभन्दा कम लागतका योजनाको अनुगमन गर्ने जिम्मेवारी सम्बन्धित वडा स्तरीय अनुगमन समितिलाई दिइएको र नगर स्तरीय अनुगमन समितिले समेत आवश्यकता अनुसार सुपरिवेक्षण गर्ने गरिएको छ। कार्यालयमा सिमेन्ट, गिट्टी, बालुवा परीक्षण गर्ने मेसिन र ल्याब टेक्निसियनको अभावमा निजी क्षेत्रका ल्याबमा परीक्षण गरी प्राप्त भएको प्रतिवेदन विश्वसनीय नरहेकोले कार्यालयमा नै ल्याब परीक्षण गर्ने व्यवस्था गर्न सुझाव छ। आर्थिक वर्षको सुरुमै बजेट सुनिश्चित भएको सङ्घीय सरकारको विशेष अनुदानको प्रविधि मैत्री शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन आयोजनाको हालसम्म सम्झौता नभएको अवस्था छ। समयमै वार्षिक खरिद योजना स्वीकृत गरी सोही कार्ययोजना अनुसार योजना कार्यान्वयन प्रक्रिया अगाडि बढाउन र नियमित रूपमा शाखागत समन्वय बैठक गरी योजना कार्यान्वयन प्रक्रियाको नियमित समीक्षा गर्न कार्यालयलाई सुझाव दिइएको छ। अनुगमन मूल्याङ्कन कार्यलाई थप प्रभावकारी बनाउन आर्थिक वर्षको सुरुवातमै सबै शाखाहरूबाट अनुगमन मूल्याङ्कन कार्ययोजना तयार गरी पेश गर्न सुझाव दिइएको छ। बिटुमिन लगायतका कालोपत्रे गर्ने कार्यमा प्रयोग हुने निर्माण सामग्रीको अभावको कारण बाटो कालोपत्रे गर्ने सङ्घीय सरकार र प्रदेश सरकारसँगको समपूरक योजनाहरू र सडक बोर्ड नेपालसँगको साझेदारीमा सञ्चालन गरिएका योजनाहरू यस वर्ष सम्पन्न नहुने देखिएको छ। हाम्रो विद्यालयको सुन्दरता र सरसफाइको लागि मेरो 2 मिनट अभियानले विद्यालयको सुन्दरता र सकारात्मक वातावरणका सङ्केतहरू देखा परेका भए तापनि यसको निरन्तरताको लागि नियमित अनुगमन गरी प्रतिवेदन पेश हुन सकेको छैन। शैक्षिक सामग्री तथा विज्ञान प्रदर्शनी प्रोत्साहन मूल्याङ्कन तथा सम्मान कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन भए पनि कार्यान्वयन हुन नसकेको। विद्यालयका शिक्षकहरूलाई शिक्षकको समेत लागत सहभागितामा उपलब्ध गराइएको ल्यापटप प्रयोगबारे प्रभावकारी अनुगमन नभएको, विद्यालयको लेखा प्रशासनको शाखाबाट नियमित अनुगमन हुन नसकेको। विद्यालय लेखा प्रशासन कतिपय सामुदायिक विद्यालयहरूमा उपलब्ध गराइएको विद्यार्थीको दिवा खाजा मापदण्ड अनुसारको गुणस्तरीय नभएको, कार्यालयले खरिद गरी विद्यालयलाई वितरण गरिएको सेनिटरी प्याड विद्यालयमा गरिएको वितरणका साथै अनुगमन प्रणाली प्रभावकारी नहुँदा कुनै विद्यालयमा मौजात सञ्चित रहेको छ भने कुनै विद्यालयमा वर्षभरि नपुग्ने गरेको पाइएको छ। बाल शिक्षाका शिक्षक तथा विगतमा निजी स्रोतका रूपमा भर्ना गरिएका र सम्बन्धित वडा समितिहरूले बजेट विनियोजन गरी पारिश्रमिक प्राप्त गरेका शिक्षकहरूको न्यूनतम योग्यता र विषयगत दक्षता परीक्षण गरी क्षमता विकासमा लगानी गर्नुपर्ने देखिन्छ। विद्यालय नर्स कार्यक्रम र सट्टा शिक्षक प्रबन्ध तथा 8वटा विद्यालयमा समृद्ध समुदाय विकास केन्द्र नेपालको सँगको साझेदारीमा भएको गुणस्तरीय शिक्षा परियोजनाको प्रभावकारिता सकारात्मक देखिएको छ र यस्ता कार्यक्रमको निरन्तरता र दायरा विस्तार गर्नुपर्ने देखिन्छ। साथसाथै यस वर्ष शैक्षिक योजना निर्माण हुनु तथा पाठ्यक्रम परिमार्जन गरिएको छ, जसलाई सराहनीय कार्यको रूपमा लिइएको छ। स्वास्थ्य क्षेत्रमा 2वटा अस्पताल, स्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य केन्द्र समेत 17वटा संस्थाहरूबाट प्रदान गर्ने सेवाहरू सुचारू हुँदै आएको छ। तथापि हरेक वडामा स्वास्थ्य संस्था सञ्चालन गर्दा भविष्यमा नगरपालिकाको चालु खर्चमा थप चाप पर्न गई पुँजीगत खर्चको आकार कम हुँदै जान सक्ने र नगरका धेरै स्थानबाट स्वास्थ्य सेवा प्रदान गर्नुभन्दा थोरै स्थानबाट गुणस्तरीय र प्रभावकारी सेवा सञ्चालन हुने गरी स्वास्थ्य संस्थाहरूको पुनर्संरचना गर्नुपर्नेतर्फ अनुगमन समितिको तर्फबाट विगतदेखि नै चासो र चिन्ता रहँदै आएको छ। महालेखा परीक्षणको कार्यालयबाट प्राप्त पछिल्ला लेखा परीक्षण प्रतिवेदनले आधारभूत स्वास्थ्य केन्द्र लगायत विभिन्न शाखामा कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूलाई भुक्तानी गरेको तलब रकम समेत हरेक वर्ष बेरुजु देखिएको हुँदा कार्यालयको ONM survey गरी शाखा पुनर्संरचनासँगै सबै शाखा र स्वास्थ्य संस्थाहरूमा तत्काल स्थायी दरबन्दी स्वीकृत गर्नुपर्ने देखिन्छ। सामाजिक स्वास्थ्य सेवा स्थापना तथा सञ्चालन कार्यविधि जारी, चिसापानी अस्पताल र शहीद स्मृति अस्पतालबाट लक्षित वर्ग तथा विपन्न नागरिकहरूलाई प्याथोलोजी सेवामा सहुलियत दिने कार्यक्रमले प्रचार प्रसारको अभावमा अपेक्षित प्रतिफल दिन सकेको छैन। स्वास्थ्य क्षेत्रका सङ्घीय सशर्त अनुदानका सञ्चालित कार्यक्रम प्रभावकारी कार्यान्वयन भएको छ भने स्थानीय तहबाट विनियोजित परासी आँखा अस्पतालसँगको समन्वयमा निशुल्क आँखा उपचार र शल्यक्रिया, गौतम बुद्ध मुटु अस्पतालको सहयोगमा डायलिसिस सेवा प्रभावकारी रहेको छ। स्वास्थ्य क्षेत्रको कार्यक्रमलाई थप प्रभावकारी बनाउन कार्यक्रमको विभिन्न क्लस्टर अनुसार नियमित समीक्षा गरी सुझावको प्रभावकारी कार्यान्वयन गर्न र असल खानपान सम्बन्धी व्यवहार परिवर्तन र योग ध्यान तथा आयुर्वेद चिकित्सा सेवा प्रदान गर्ने जस्ता प्रवर्धन जस्ता क्षेत्रलाई प्राथमिकता दिई कार्यक्रम सञ्चालन गर्न सुझाव दिइएको छ। स्वास्थ्य सेवा सञ्चालन गरिरहेका निजी अस्पताल, निजी क्लिनिक तथा स्वास्थ्य संस्था आदिको प्रभावकारी अनुगमन हुन नसकेको प्रति ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम कार्यविधि अनुरूप सञ्चालन गर्नुपर्ने कार्यक्रम विगत वर्षहरूदेखि नै प्रभावकारी नदेखिएको प्रति अनुगमन समितिको चासो रहँदै आएको सन्दर्भमा सङ्घीय सरकारको चालु वर्षमा कार्यक्रम सञ्चालनको लागि न्यून बजेट विनियोजन गरेको र आगामी दिनमा रोजगार शाखालाई रोजगार सेवा केन्द्रको रूपमा विकास गरी स्वरोजगार प्रवर्धनमा सहयोग पुग्ने खालका कार्यक्रम सञ्चालन गर्न सुझाव दिइएको छ।
सङ्घीय र प्रादेशिक सरकारबाट सञ्चालन भएका उद्योगग्राम, रिफ्रेस सेन्टर, खजुरा खोला पुल लगायतका आयोजनाको कार्यान्वयन यस वर्ष पनि लक्ष्य अनुरूप हुन सकेन। तथापि पूर्व पश्चिम लोकमार्ग निर्माणको प्रगति चालु आर्थिक वर्षमा सन्तोषजनक देखिएको छ। उपभोक्ता हित संरक्षण मञ्चको सक्रियतामा भएको विद्यालय स्तरीय उपभोक्ता सचेतना क्लब मार्फत समुदाय परिचालन र सरोकारवाला निकायको सहयोगमा बजार अनुगमन कार्यमा थप प्रभावकारिता आएको पाइएको छ। भूमिहीन र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने राज्यको संवैधानिक दायित्व अनुरूप चालु आर्थिक वर्षको सुरुवातमा भूमि आयोगको गठनसँगै जग्गा नापजाँचको कार्य अगाडि बढ्ने अपेक्षा भएको भए तापनि नयाँ सरकार गठनसँगै भएको राष्ट्रिय भूमि आयोगको विघटन र नयाँ आयोग गठनमै समय व्यतीत भएको चालु आर्थिक वर्षमा यस क्षेत्रमा ठोस काम हुन सकेन। बर्दघाट प्रज्ञा प्रतिष्ठानमा विगतका आर्थिक वर्षहरूमा प्रशंसायोग्य कार्य हुँदै आएकोमा चालु आर्थिक वर्षमा अपेक्षित क्रियाकलापहरू सञ्चालन हुन सकेन। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, दिगो तथा सम्मानित रोजगारीको लागि सिप परियोजना इन्स्योर तथा सामी शाखाबाट सञ्चालन भएका कार्यक्रमहरू लक्षित वर्गको सिप विकास र रोजगारी प्रवर्धनतर्फ उन्मुख देखिएको हुँदा कार्यक्रमहरूको प्रगति सकारात्मक देखिएको छ। विगतदेखि तालिम लिएका व्यक्तिहरू सोही काममा लागे नलागेको विषयमा र निजहरूको आय आर्जनमा परेको समग्र प्रभाव परीक्षण गरी सोको नतिजाको आधारमा आगामी समयमा कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिएको छ। नगर स्तरका सरकारी तथा सार्वजनिक भवनहरू नक्सा पास नभई निर्माण हुने र घरहरू निर्माण भए पश्चात अभिलेखीकरण गर्न आउने प्रवृत्ति बढेको सन्दर्भमा अनिवार्य नक्सा पास गरी निर्माण गर्नुपर्ने गरी विशेष अभियान सञ्चालन गर्नुपर्ने देखिएको छ। वडा कार्यालयहरूबाट आन्तरिक राजस्व सङ्कलनमा विगतमा देखिएका केही कमी कमजोरीहरूको सन्दर्भमा कार्यालयको अनुगमन टोलीले नियमित रूपमा अनुगमन गरी पृष्ठपोषण दिए पश्चात चालु वर्षमा देखिएका कमी कमजोरी सुधार भएको पाइएको छ। यसलाई निरन्तरता दिन आवश्यक छ। विगत वर्षहरूदेखि न्यायिक शाखाबाट भएका फैसला र मिलापत्रको दिगो रूपमा कार्यान्वयन भए नभएको विषयमा प्रभाव परीक्षण जरुरी देखिएको छ। न्यायिक शाखा र वडा कार्यालय बीचको समन्वयमा थप ध्यान दिन जरुरी छ। सामुदायिक वनसँगको समन्वयमा न्याय स्थानीय वन ऐनको प्रभावकारी कार्यान्वयन गर्नेतर्फ उल्लेख्य कार्य हुन नसकेको, सामुदायिक वनले स्थानीय सरकारलाई उपलब्ध गराउनु पर्ने कर दाखिला हालसम्म हुन नसकेकोले नगरपालिकाले तयार गरेको यस सम्बन्धी कार्यविधि बमोजिम कर दाखिला गराउन समन्वयात्मक प्रयास गराउन जरुरी देखिन्छ। महिला तथा बालबालिका शाखा अन्तर्गत सञ्चालित अधिकांश कार्यक्रमहरू लक्षित वर्गको लागि प्रतिफलमुखी बनाउन थप ध्यान दिन जरुरी देखिन्छ। हिंसा पीडित महिलाहरूलाई उपलब्ध गराइएको सिप तालिमबाट स्वरोजगारी सिर्जना भएको र तालिम लिएर विदेश गएका महिलाहरूले समेत सम्मानजनक रूपमा रोजगारी हासिल गरेको पाइएको छ। साबिक महिला तथा बालबालिका कार्यालयबाट वितरण भएका परिचय पत्रको आधिकारिकता यकिन गरी अद्यावधिक गर्नुपर्ने देखिएको छ। कृषि पशु विकास शाखाबाट विगतदेखि नै वितरणमुखी कार्यक्रम सञ्चालन हुँदै आएको छ। वितरण भएका कृषि प्रविधिको यकिन तथ्याङ्क तयार नभएको हुँदा विगतदेखि हालसम्म अनुदान र प्रविधि हस्तान्तरण गरिएका कृषकहरूको विवरण तयार गरी अनुदान प्राप्त गर्ने कृषकको नाम, ठेगाना, अनुदानको किसिम तथा अनुदानको रकम वेबसाइटमा सार्वजनिक गरी आगामी समयमा दोहोरोपना नहुने गरी वितरण गरी कार्यक्रमको प्रभावकारिता बढाउन सुझाव दिइएको छ। यस नगरपालिका वडा नम्बर 4 मा निर्माण भएको शीत भण्डार हालसम्म उपयोग नभएको पाइएको हुँदा तत्काल उपयोगमा ल्याउन तर्फ ध्यान दिन सुझाव दिइएको छ। विभिन्न वडामा किसान गणना गर्ने कार्य हुँदै आएकोमा सो कार्य हालसम्म सम्पन्न नभएको प्रति ध्यानाकर्षण गराउन चाहन्छु। सहकारी शाखा मार्फत सहकारी अनुगमनको कार्य प्रभावकारी रूपमा भएको छ। सहकारी सदस्यहरूको हित र बचत रकमको सुरक्षा गर्न थप तथा लगानीमा भएको दुरुपयोग रोक्नतर्फ प्रतिवेदनमा देखिएका कमी कमजोरीहरू सार्वजनिक गर्न जरुरी देखिएको छ। बैंक, वित्तीय संस्था, सहकारी लगायत संस्थाहरूको सामाजिक उत्तरदायित्व CSR रकमको परिचालन हुन नसकेको हुँदा यसतर्फ ध्यान दिन आवश्यक छ। जिन्सी सामग्री खरिद गर्दा मौजदात रहेका यन्त्र, उपकरण र औजार मर्मत गरी उपयोग हुन नसक्ने अवस्थामा मात्र आवश्यकता र औचित्यताको आधारमा नयाँ सामग्री खरिद गर्न सुझाव दिइएको छ।
विगत वर्षहरूदेखि उज्यालो नगर अभियान अन्तर्गत जडान भएका सडक बत्तीहरू थप हुँदै गएको, तर सडक बत्तीको मर्मत सम्भार र महसुल भुक्तानीको सबै दायित्व नगरपालिकाले बेहोर्नु परेको हुनाले नयाँ सडक बत्ती जडान गर्न समस्या परेको नियमित महसुल भुक्तानीको दायित्व सम्बन्धित उपभोक्तामा हस्तान्तरण गर्न उपयुक्त देखिन्छ। आगामी दिनमा सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानको पूर्ण सदुपयोग गर्न सम्बद्ध सबै पक्ष जवाफदेही र जिम्मेवार हुनुपर्ने देखिन्छ। खानेपानी तथा सरसफाई शाखाबाट नगरपालिका अन्तर्गतका खानेपानी संस्थाहरूको अनुगमन, निर्देशन, परिचालन, पुनर्गठन तथा व्यवस्थित गर्नतर्फ क्रियाशील भएको पाइन्छ। खानेपानी संस्थाहरूको समन्वय र साझेदारीमा पूर्ण सरसफाइयुक्त नगर घोषणा गर्नेतर्फ ध्यान दिनुपर्ने आवश्यक छ। आगामी आर्थिक वर्ष 2083/84 को नेपाल सरकारको विशेष पानी क्षेत्रमै प्रस्ताव गरिएकोले विशेष अनुदान बापत प्राप्त हुने रु 1 करोड बजेटको प्रभावकारी कार्यान्वयन गरी यस शीर्षकको बजेट कार्यान्वयन हुन नसकेको अहिलेसम्मकै तितो यथार्थ दोहोऱ्याउन नदिन सम्बद्ध पक्षहरू आर्थिक वर्षको सुरुवातदेखि नै सचेत हुन आवश्यक देखिएको छ। यस नगरपालिकाभित्रको सहकारीहरू, सामुदायिक वनहरू तथा खानेपानी सरसफाई संस्थाहरूमध्ये अधिकांश आत्मनिर्भर एवं आर्थिक हिसाबले सम्पन्न छन्। नगरका नागरिकहरूको आत्मनिर्भरता अभिवृद्धि, सिपको व्यवसायीकरण तथा सीमान्तकृत तथा आधारभूत तहका नागरिकहरूलाई रोजगारीको अवसर सिर्जना तथा विस्तार एवं स्वास्थ्य र सरसफाइयुक्त नगरपालिका निर्माण गर्न नगरपालिकाले उपरोक्त संस्थाहरूको अभिभावकत्व लिँदै समुदाय परिचालनमा जोड दिनुपर्नेमा विशेष ध्यान पुग्नुपर्ने देखिन्छ। विगत वर्षहरूमा चाहिँ स्थानीय व्यक्तिहरूले सञ्चालन गरेको स्वतःस्फूर्त श्रम अभियान गरेकै हुँदैन मार्फत श्रम पार्क निर्माण गरिएको र बर्दघाट उत्तरको खुइले डाँडालाई वृक्षारोपण गरी सौन्दर्यकरण गरिएको छ। यस प्रकृतिको श्रम अभियान तथा चुरे संरक्षण अभियानलाई अझ प्रोत्साहन गर्दै नगरभरि नै श्रमदान गर्ने संस्कृति विकास र विस्तार गर्न वाञ्छनीय देखिएको छ। अन्त्यमा उल्लेखित दस्तावेजहरू तयार गर्ने क्रममा सल्लाह सुझाव प्रदान गर्नुहुने नागरिक समाज, पेसागत सङ्घ सङ्गठन, सञ्चार जगतका मित्रहरू, कैसस तथा निजी क्षेत्र विकासका साझेदार, समाजसेवी, बुद्धिजीवी, अनुगमन समितिका सदस्यहरू एवं बर्दघाट नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि एवं कर्मचारी लगायत सरोकारवाला सबैलाई धन्यवाद ज्ञापन गर्दै यस नगरसभा समक्ष पेश भएको प्रस्तुत विनियोजन विधेयक, आर्थिक विधेयक र न्यायिक समितिको प्रतिवेदन तथा अनुगमन समितिको प्रतिवेदन सन्दर्भमा यहाँहरूको अमूल्य सुझाव, सल्लाह र आवश्यक पृष्ठपोषणको अपेक्षा गरेको छु। धन्यवाद। जय बर्दघाट।